नारायणी डेभलपमेन्ट बैंकको 100% हकप्रद सेयरमा पुस 7 गतेदेखि पुस 27 गतेसम्म आवेदन दिन सकिनेछ। बैंकले 1:1 अनुपातमा 13,12,338 किता हकप्रद सेयर निष्कासन गरेको हो। उक्त हकप्रद सेयरको लागि मङ्सिर 24 गते बुक क्लोज गरेको छ। त्यसर्थ मङ्सिर 23 गतेसम्म कायम लगानीकर्ताले बैंकले निष्कासन गरेको हकप्रद सेयरमा आवेदन दिन पाउनेछन्। समता घरेलु लघुवित्तको बुधबार पुस 7 गते वार्षिक साधारण सभा बसेको छ। सभामा 25% लाभांश वितरण गर्ने प्रस्ताव पारित भएको छ। यसले 77-78को नाफाबाट 20% बोनस सेयर र 5% नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। यसको बुक क्लोज मङ्सिर 24 गतेदेखि पुस 7 गतेसम्म गरिएको थियो। न्यादी हाइड्रो पावरले आफ्नो 14औं वार्षिक साधारण सभा पुस 28 गते गर्ने भएको छ। यस कम्पनीले गत असोज 15 गतेबाट 19 गतेसम्म 2 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सर्वसाधारण सेयर निष्कासन गरेको थियो। हिमालयन डिस्टिलरीले 100% लाभांश दिने घोषणा गरेको छ। सञ्चालक समितिको बैठकले गत वर्षको नाफाबाट 75% बोनस सेयर र कर प्रयोजनसहित 25% नगद गरी कुल 100% लाभांश दिने निर्णय गरेको हो। कम्पनीले लाभांश वितरण प्रस्ताव पारित गर्न पुस 28 गते वार्षिक साधारण सभा गर्ने भएको छ। सभाका लागि हिमालयनले पुस 16 गते बुक क्लोज गर्नेछ। आरएमडिसी लघुवित्त संस्थाको पुस 30 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभामा कम्पनीले 25% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्दैछ। कम्पनीले गत वर्षको नाफाबाट 20% बोनस र कर प्रयोजनसहित 5% नगद लाभांश वितरण गर्न लागेको हो। सभाका लागि कम्पनीले पुस 18 गते बुक क्लोज गर्ने भएको छ। मितेरी डेभलपमेन्ट बैंकले पुस 28 गते आफ्नो 16औं वार्षिक साधारण सभा गर्ने भएको छ। सभाले गत आर्थिक वर्षको नाफाबाट लगानीकर्तालाई प्रस्ताव गरेको 13.3% बोनस सेयर र कर प्रयोजनका लागि प्रस्ताव गरेको 0.7% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्दैछ। सभा तथा लाभांश वितरण प्रयोजनार्थ बैंकले पुस 14 गतेदेखि 28 गतेसम्म बुक क्लोज गर्ने भएको छ। चन्द्रगिरी हिल्सले पुस 29 गते वार्षिक साधारण सभा गर्ने भएको छ। कम्पनीले लाभांश सम्बन्धी कुनै एजेन्डा बनाएको छैन। त्यसर्थ यस वर्ष चन्द्रगिरीका सेयर धनीहरूको हात खाली हुने भएको छ। सभा प्रयोजनका लागि पुस 16 गते बुक क्लोज हुनेछ। वरुण हाइड्रोपावरले पुस 29 गते वार्षिक साधारण सभा बोलाएको छ। सभामा वरुणले 100% हकप्रद निष्कासन गर्ने प्रस्ताव पेश गर्दैछ। सभाका लागि कम्पनीले पुस 16 गते बुक क्लोज गर्ने जनाएको छ। गुडविल फाइनेन्सले पुस 29 गते वार्षिक साधारण सभा गर्ने भएको छ। सभामा गत आर्थिक वर्षको नाफाबाट 9.1% बोनस सेयर र करसहित 3.9% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश हुनेछ। गुडविलले पुस 16 गते बुक क्लोज गर्नेछ। बुधबार आर्थिक पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै केन्द्रीय बैंकले तरलता सहज बनाउन काम गरिरहेको गभर्नर महाप्रसाद अधिकारीले जनाएका छन्। गभर्नर अधिकारीले आयातमा ठूलो वृद्धि भएका कारण तरलता समस्या भएको जानकारी गराएका थिए। पुस 7 गते नेप्से दोहोरो अङ्कले वृद्धि भएको छ। नेप्से 92.16 अङ्कले बढेर 2507 अङ्कमा बन्द भएको छ। यस दिन नेप्सेमा 233वटा कम्पनीको 81 लाख किताको 4 अर्ब 52 करोड रुपैयाँको कारोबार भएको छ। 233वटा कम्पनीमध्ये 186वटा कम्पनी उकालो लागेका छन् भने 2 कम्पनीको भाउ घटेको छ। सञ्चार माध्यममा आएको माइक्रो इन्सुरेन्सको सम्बन्धी सूचना भ्रामक बिमा समिति भनेर लगान सूत्रले छापेको छ। बिमा समितिमा अहिले नयाँ जीवन, निर्जीवन तथा माइक्रो इन्सुरेन्स कम्पनीको स्थापनाका लागि आकाङ्क्षीहरूको चासो बढेको छ। माइक्रो इन्सुरेन्सको लाइसेन्स लिन निकैको सक्रियता बढेको समाचार आउन थालेको छ। यसै विषयमा बोल्दै बिमा समितिका स्रोत भन्छ, अहिलेसम्म माइक्रो इन्सुरेन्सको कुनै पनि नीति तथा कार्यविधि बनेको छैन। कुनै कार्यविधि बिना नै अनुमति दिने कुरा हुँदैन। पहिला समिति गठन भएर नीति तथा कार्यविधि निर्धारण भएपछि मात्र आवेदन लिने र अनुमति दिने कुरा हुन्छ। विभिन्न सञ्चार माध्यममा आएको कुरा भ्रामक रहेको छ। समितिलाई भन्दा धेरै कुरा मिडियालाई थाहा हुने गरेको छ। यस विषयमा मन्त्रालयसँग छलफल र कार्य समिति निर्धारण गर्नुपर्ने मुख्य कुरा नै अघि नबढेकोले माइक्रो इन्सुरेन्सको विषयमा प्रारम्भिक अध्ययन पनि भएको छैन। मन्त्रालयबाट कुनै निर्णय नआई यस विषयमा कुरा गर्नु छोरी पाउनु कहिले कहिले भोटो बुन्नु अहिले जस्तै हो भनेर स्रोतको भनाइलाई दाबी गर्दै लगान सूत्रले लेखेको छ। नेपालमा थप एकजना ओमिक्रोन भेरिएन्टको संक्रमण पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा सो जानकारी दिइएको हो।
यो सँगै नेपालमा 3 जना ओमिक्रोन भेरिएन्टको संक्रमण देखा परेको हो। मेरो लगानीले 15औं पेशीमा पनि ढुङ्गानाको मुद्दा टुङ्गो लागेन, दुई न्यायाधीशको राय बाजियो, अब 3 जनाको पूर्ण इजलासमा जाने भनेर समाचार छापेको छ। नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष भीष्मराज ढुङ्गानाको न्यायाधीश द्वय प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको इजलास नम्बर 8मा ढुङ्गानाको पेशी चढेको थियो, जसमा दुई न्यायाधीशले आफ्नै राय पेश गरेका थिए। न्यायाधीश द्वयका राय एक आपसमा बाजिएपछि मुद्दा पूर्ण इजलासमा जाने भएको छ। कुनै पनि मुद्दामा रायबाजी आदेश आउनु भनेको दुई न्यायाधीशका राय एक आपसमा बाजिएको भन्ने जनाउँछ। अब रायबाजी आदेश आएपछि त्यसपछि उक्त मुद्दा पनि न्यायाधीश भएको पूर्ण बेन्चमा पठाइन्छ। त्यहीँबाट बहुमत रायको आधारमा फैसला हुने गर्छ, सर्वोच्च अदालतका एक सूचना अधिकारी देवेन्द्र ढकालले भने भनेर मेरो लगानीले खबर छापेको छ।
मिरमिरे लघुवित्तले 11औं वार्षिक साधारण सभा यही मिति 2078 साल पौष 29 गते बिहिबार गर्ने भएको छ। यसले सभाबाट चुक्ता पुँजीको 20% बोनस सेयर पारित गर्नेछ। सभा प्रयोजनका लागि यसले पुस 19 गतेदेखि पुस 29 गतेसम्म बुक क्लोज गर्ने भएको छ। मानुषी लघुवित्तले आफ्नो तेस्रो वार्षिक साधारण सभा 78 साल पुस 29 गते बिहिबार गर्ने भएको छ। सभा प्रयोजनका लागि यसले पौष 18 गते बुक क्लोज गर्ने भएको छ। समृद्धि फाइनेन्सको 2:1 रेसियोमा राइट सेयरमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। यस संस्थाको पौष 11 गते बुक क्लोज हुनेछ। त्यसर्थ आज बिहिबार कारोबार हुने हप्ताको अन्तिम दिन रहेकाले आज समृद्धि फाइनेन्सको राइट सेयरमा आवेदन दिनुहोला। त्यस्तै आज 4 संस्थाको लाभांश हात पार्ने अन्तिम दिन रहेको छ। ज्योति विकास ब्याङ्क, एनएमबी लघुवित्त संस्था, Butwal power company limited, Surya life इन्सुरेन्सको लाभांश हात पार्ने आज अन्तिम दिन रहेको छ। यी चारवटै संस्थाको आज लाभांश हात पार्ने अन्तिम दिन रहेको छ। नारायणी डेभलपमेन्ट ब्याङ्कले पुस 29 गते बिहिबार आफ्नो 20औं वार्षिक साधारण सभा गर्ने भएको छ। पुस 20 गते यसको बुक क्लोजको मिति तय भएको छ। आइसिएफसीले दिने भनेको 4% नगद लाभांश सेयरधनीहरूको खातामा पठाएको छ। यस्तै आफ्नो हितग्राही खाता बिओआइडीमा ब्याङ्क खाता अद्यावधिक नगराउनु भएका सेयरधनीहरूलाई गराउन पनि ब्याङ्कले आग्रह गरेको छ। Shree investment and finance company लिमिटेडको 27औं वार्षिक साधारण सभा 78 साल पौष 29 गते बिहिबार हुने भएको छ। यसले चुक्ता पुँजीको 7.7% को बोनस सेयर वितरण गर्न लागेको छ। 2078 9 महिना 22 गते यसको बुक क्लोजको मिति तय रहेको छ। Guhyeshwari merchant banking and finance लिमिटेडको 20औं वार्षिक साधारण सभा 9 महिना 29 गते बिहिबार हुने भएको छ। गुहेश्वरीले 10%को बोनस सेयर र 0.52% नगद लाभांश वितरण गर्ने भएको छ। 2078 9 महिना 22 गते यसको बुक क्लोज मिति तय भएको छ।